दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चौतर्फी असन्तुष्टिका स्वरहरू आक्रामक ढङ्गले आइरहेका छन्। सार्वजनिक स्थानमा प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्री सरिक कार्यक्रममा जनताका हात विरोधका स्वरूप उठेका छन् र त्यहाँनिर प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीको नामै तोकेर उनीहरूका विरुद्धमा नारा लाग्न थालेका छन्। मान्छेले भने नि नेपाल बङ्गलादेश बन्छ भनिरहँदा ती हातहरू अब फैलिने अवस्था छ कि छैन? ती उठेका हातहरूलाई प्रहरीले पक्राउ गर्यो। स्ट्याटस लेखेकै आधारमा परराष्ट्र मन्त्रीका विरुद्धमा स्ट्याटस लेखेकै आधारमा प्रहरीले पक्राउ गर्यो। यतिले पुग्छ विद्रोहको ज्वाला दन्किनलाई? सरकारले अझै विद्रोहको ज्वाला दन्किनलाई आगोमा घिउ हाल्दैछ। जति सरकारले प्रतिकार गर्छ, जति पक्राउ गर्छ, जनता त्यति विस्फोट भएर आउने हुन्। आफै आन्दोलनबाट, सडक आन्दोलनबाट सत्तासम्म पुगेका दल र दलका नेताहरूलाई किन चेत खुल्दैन कि जनताको आवाज गगनभेदी भएर एक दिन यिनीहरूलाई सत्ताबाट सडकमा फ्याल्नेछ र यिनीहरूको हालत घोडाबाट झरेको बादशाहको जस्तो हुनेछ भन्ने कुरा किन बुझेका छैनन्? यो एउटा गम्भीर प्रश्न छ। र अर्कोतर्फ बङ्गलादेशमा एउटा आरक्षणको विषयले आन्दोलन त्यो स्थितिमा पुग्यो। नेपालमा आन्दोलनका लागि उर्वर एजेन्डा हुँदाहुँदै न सुशासन छ, न महँगी नियन्त्रण छ, न भ्रष्टाचारमा कमी छ। यी सबै कुराले थिचिएको जनता सडकमा किन आउन तयार छैन? किन सडक आन्दोलनकारी सङ्ख्याले भरिँदैन? आजको चुरो कुरोको चुरो बहसमा हामी यी विषयसँगै सहकारी पीडितहरू गएको सयौँभन्दा बढी दिन भइसक्यो। कहिले माइतीघर मण्डलामा, कहिले काठमाडौँको तिनकुनेमा, कहिले शान्ति बाटिकामा रिले अनसनमा बसेका छन्। उनीहरू मर्ने बेला भइसक्यो। कति त बैङ्कमा 1 करोड 30 लाख रुपियाँ हुँदा हुँदै पनि 5 लाख रुपियाँ उपचार गर्ने पैसा नहुँदा सहकारीले 1 करोड 30 लाख खाइदिँदा पैसा हुँदा हुँदै उपचार गर्न नपाएर एकजना सहकारी पीडितको त मृत्यु नै भइसक्यो। राज्य कहिले यी कुरामा खबर पाउने हो? सधैँ बेखबरको अवस्थामा छ। यो स्थितिबाट देश कसरी अगाडि बढ्छ? आजको चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानका एकजना अभियन्ता सुभाष ढकालसँग हामी संवाद गर्दैछौँ। उहाँ हिजो सहकारी पीडितको आन्दोलनमा पनि जानुभयो, राष्ट्रपति रामचन्द्र पौडेल विरुद्ध उजुरी जाहेरी दर्ता गर्न पनि जानुभयो। के भइराखेको छ, किन यस्तो भइराखेको छ, उहाँसँग सोध्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
मैले पृष्ठभूमिमा भने नि, बङ्गलादेशमा एउटा मात्रै आन्दोलनको एजेन्डा थियो, आरक्षणको विषय। नेपालमा आन्दोलनको एजेन्डा खोज्ने हो भने एउटा पेपरको एक पेज भरिन्छ लेखेर, अरू त कति छ कति छ मुख्य एजेन्डा। नेपालमा आन्दोलन किन उठ्न सक्दैन? नेपालमा आन्दोलनले किन मूर्त रूप लिन सक्दैन? नेपालमा सत्ता चलाएर बसेका शासकहरूलाई घोडाबाट बादशाहलाई लडाए जस्तो जनताले किन लडाउन सकेका छैनन्? आन्दोलन किन उठ्न सकेका छैन? मैले यहाँबाट सुरुवात गरेँ।
हजुर धन्यवाद। बङ्गलादेश होइन, नेपाल नै एउटा त्यस्तो देश हो जुन देशमा योभन्दा अगाडिको समयहरूमा आन्दोलन हुँदाखेरि यहाँका नेताहरूलाई थाहा हुँदैन थियो अथवा राज्य सत्तालाई थाहा हुँदैन थियो। म तपाईँलाई सानो घटना सम्झाउन चाहन्छु। 2045 साल 46 सालको समयमा जब 46 सालको आन्दोलन भइरहेको थियो, आन्दोलनको पूर्व सन्ध्यामा नेपालमा पञ्चर्याली भयङ्कर ठुल्ठुला भइरहेका थिए।
हजुर हजुर,
तर आन्दोलन गर्ने बेलामा काठमाडौँमै पनि त्यो आन्दोलनले कुनै रूप लिन सकेको थिएन। पञ्चायतका मन्त्रीले भक्तपुरमा गएर एउटा कार्यक्रममा पञ्चायतको विकल्प खोज्नुपर्छ भन्दाखेरि उनी पदबाट मुक्त भएको घटना थियो। यो 46 सालको पेरिफेरिया भन्दैछु। 61-62को आन्दोलनमा गिरिजा प्रसाद कोइरालाका पछाडि 10 जना मान्छे थिएनन् आन्दोलनमा निस्किँदाखेरि। तर जब नेकपा माओवादीले हातेमालो गरेर गर्यो र माओवादीका कार्यकर्ताहरू 2000, 2500, 3000 कार्यकर्ताहरू उसले सडकमा उतार्यो, त्यो 2-4 हजार 5 हजार कार्यकर्ता उतारिसकेपछि आन्दोलनले अर्को रूप लियो। त्यो आन्दोलन काठमाडौँ केन्द्रित आन्दोलन थियो, गाउँ उसमा होइन, काठमाडौँमै मात्रै उसले केन्द्रीकृत गर्यो। राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्रले म नेपालीहरूलाई रगत बगाएर उनीहरूको ज्यान लिएर म राज्य सत्ता लिन्न, मैले राजगद्दी त्यागिदिएँ भनेर उनले राजगद्दी राजसिंहासन त्यागेर उनी आफू निर्वासनमा गएको जस्तो, दरबारको निर्वासन, देश छोडेर होइन, तर देशभित्रै बसेर म चाहिँ राजगद्दी त्याग्न तयार छु भनेर राजगद्दी छोडेर हिँडे। आज तपाईँले यो देशमा राज्य सत्ता चलाइरहेका मानिसहरूलाई त्यही टुँडीखेल होइन, नेपालमा ऐतिहासिक चौर, जुन चौरबाट हरेक पल्टको आन्दोलन सफल भइसकेपछि अबिर यात्रा गर्दै सम्बोधन गरिदिने, देशवासीका नाममा सम्बोधन गरिदिने ऐतिहासिक टुँडीखेल त्यही होइन। त्यहाँ आज गौरा पर्व अथवा देउडा नाच गर्न गइरहेका पूर्व प्रधानमन्त्री र बालवाला मन्त्रीलाई एकलखे लगाएर पब्लिकले तलबाट हुडिङ गरेर बाहिर निकाल बाहिर निकाल भनेको आवाज केही दिन मात्रै भयो नि, हप्ता बित्न बाँकी नै छ नि।
यो यहाँनिर मेरो एउटा प्रसङ्गमा जोड्न चाहन्छु।
हजुर,
जसरी यहाँले चाहिँ गौरा पर्वमा बहालवाला प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्री विरुद्धका नाराबाजीको कुरा गर्नुभयो नि, यो यस्तो ठाउँ हो कि प्रधानमन्त्री भएका प्रचण्डलाई उनकै कार्यकर्ताले थप्पड पनि हानेका थिए, तर त्यो केही पनि भएन, त्यो नेताहरूले त्यसलाई ठुलो कुरा पनि लिएनन्, त्यो एउटा असन्तुष्टिको आवाज हो भन्यो, सामसुम भयो।
हो हो हो
एक वर्ष भएको छैन, एकजना पूर्व मन्त्री रिपोर्टर्स क्लबमा बोल्दै गर्दा खुकुरी पनि खाएका थिए, त्यो पनि गयो, सकियो।
हो
जनता आक्रोश हुन्छ, लोकतन्त्रमा नेतामाथि जनताले धावा बोल्छन्, आक्रमणै गर्छन्। जज डब्लु बुसलाई पनि जुत्ता हानिएको थियो।
हो।
यो उनीहरूमाथि प्रहार गरेको विषयलाई लिएर सबै उथलपुथल भइगयो, बर्बादै भइगयो भन्ने अवस्था छ र यो त विगतमा पनि भयो नि। हामीले यो विषयलाई किन गाम्भीर्यताका साथ बुझेका छैनौँ?
जब विरोधका आवाजहरू दन्किन थाल्छन् क्रमशः यसै गरेर प्रस्फुटन हुँदै जान्छ। जाने त यही हो नि। हामीहरूले हिजै मात्रै यो देशका बहालवाला राष्ट्रपति, अहिले रहनुभएका राष्ट्रपतिले उहाँले एउटा नागरिकता विधेयकमा प्रमाणित गर्ने सिलसिलामा उहाँ राष्ट्रपति भएको बेलामा नभएका सभामुखको कागजमाथि, नभएको राष्ट्रपति पदमा नभएको समयको विधेयकमाथि उहाँले प्रमाणित गर्नुभएको हुन्छ, जस उप हामीहरू खुल्ला छाती लिएर हामी हातेमालो गरेर विभिन्न व्यक्तिहरूलाई अग्रजहरूलाई लिएर जिल्ला प्रहरी परिषदमा राष्ट्रपतिको यो कदम गलत छ है भनेर जाहेरी लिएर गयौँ।
नभएको राष्ट्रपति भनौँ न,
खैर उहाँहरूले जाहेरी दर्ता गर्न सक्नु भएन, किनभने नेपाल प्रहरीको त्यो हैसियत थिएन। यो देश त चोरलाई चोर भनेर समाउने मान्छे होइन नि। शैलेन्द्र सिंह गडाले अहिले श्री भर्खर गाई जात्रामा भन्नुभएको छैन, चोरलाई चोर भन्ने होइन, चोरलाई थुन्ने होइन, थुन्नेलाई उ गर्नुपर्छ, सलाम गर्नुपर्छ, नेता मान्नुपर्छ, त्यसैलाई भोट दिनुपर्छ, अथवा यो देशका शासक भनेका चोर हुन् भनेर शैलेन्द्र सिंह गडाले हिजो अस्ति मात्रै गाई जात्रामा एउटा सन्देश त दिनुभएको छ नि। यही हो नि यथार्थ हो। यति भइरहँदाखेरि हाम्रो देशका नागरिकहरूको भाग्य विधाताहरूलाई एउटा घटनाबाट हेरिदिनुहोस् त। आज तपाईँ हामी यहाँ कुरा गरिरहेको बेलामा निष्कर्ष र निर्कोलमा नपुगे तापनि ममता काफ्ले जीवित छिन् कि मृत भइसकिन् भन्ने कुरामा सर्वोच्च अमेरिकन अदालतमा अहिले पनि विचाराधीन अवस्था छ, उनले बोल्न सकिसकेको छैन। हामी कामना गरौँ उनको मृत्यु नभएको होस्, तर त्यो जति कामना गरे पनि पशुपतिनाथले त्यो पुकारा सुन्न सक्ने सामर्थ्य अब हामीसँग छैन, उनको हत्या गरिसकिएको छ। अनि त्यस्तै घटना काभ्रे पलाञ्चोकमा पूर्णिमा लामाको विषयवस्तुमा सर्वोच्च अदालतले 5पल्ट बसलाई निसु सार्दै बस्छ भने अनि यहाँ पनि त ममता काफ्ले जस्तो पीडित त यीको सर्वोच्च अदालतमा छ नि। यो इतिहास होइन। कति दिन ढाँट्छन्, कति दिन छल्छन्। हो, यी सबै विद्रोहहरू जब एकैचोटि उजागर भएर बजारमा आउँछ, त्यस पछाडि कुनै पनि माइकल लाल घोडाबाट लड्ने बादशाह होइन, कर्णप्रसाद हेजुको जस्तो छाताका करङ निकालेर घोची घोची मारिएको भक्तपुर यही हो नि, टाढा होइन नि। अनि त्यो पनि मारेको चाहिँ अरूले होइन नि, जनताले हो नि। यो इतिहास पनि यो हो नि। र विश्वमा नेपालीहरूले जब विद्रोह गर्न सुरु गर्छन्, भारतका नरेन्द्र मोदीले आउँदाखेरि नेपालीहरू चाहिँ संसारमा एउटा यस्तो जाति हो, यस्तो वीरताको चिन्ह हो यो, जुन मान्छे मर्नदेखि डराउँछ भनौँ भने मान्छे हाँस्नुपर्छ, तर त्यो जात भनेको नेपाली जात हो, गोर्खाली जात हो भनेर त्यसरी प्रशंसा पाएका नेपालीहरू कतिखेर कहाँबाट उठ्छन् त्यो टुङ्गो छैन। यो देशमा प्रचण्डलाई प्रचण्ड बनाएर, सुरक्षित बनाएर, ज्यानको बाजी लगाएर हजारौँ मान्छे बलिदानी दिएका मानिस पनि यही गोर्खाली हुन् नि। थोडा प्रचण्डका छोरा बुहारी, भाइ बुहारी, दाजु बहिनी अथवा अहिलेका उनका सत्य साझेदारले जोगाइदिएको हो र उनीहरू मरेर जोगाइएको हो र? होला दिलबहादुर रम्तेलको भूमिका होला, शेरबहादुर कुँवरको भूमिका होला, अथवा अरू अरू मानिसहरूको भूमिका त होला नि। हो, त्यो चिजको विद्रोह, उनले जुत्ता खाए त कल्पना गरौँ न, प्रचण्डलाई कसैले छेउमा बसेर हेर्न सक्थ्यो त्यतिखेर? आज उनका कार्यकर्ताले एकपल्ट होइन दुईपल्ट हानिसके नि। अनि उनी होइन, चेत त यिनीहरूको नखुल्नु त उनीहरूको मूर्खता हो नि।
तर चेत खुल्दैन नि त सर यिनीहरूको।
कुनै व्यक्तिको मूर्खतासँग हामीहरूको विचारलाई तपाईँले खण्डन मण्डन खोज्नुभयो भने त कसरी हामी दिन सक्छौँ र?
तर नि एउटा कुरा नि, तपाईँले भनेको कुरा ठिक छ, यिनीहरूप्रति जनताको आक्रोश बढ्यो, यिनीहरूप्रति बढ्या हो कि व्यवस्थाप्रति बढ्या हो?
हो, व्यवस्थाका पहरेदार हुँ भनेर व्यवस्थाको बागडोर सम्हालेर व्यवस्थामाथि लुटतन्त्र चलाउनेहरूले
होइन, जनताले चाहिँ प्रचण्ड, देउबा, ओलीको विकल्प खोजेका हुन् कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विकल्प खोजेका हुन्?
सङ्घीय भन्ने शब्दसँग जनताको छैन
अनि विकल्प के खोजे जनताले?
होइन।
अहिले जुन टुडी खेलमा जनताको आक्रोश देखियो।
जनताले हो हो
केपी चोर देश चोर त भने नै, देउबा चोर देश चोर त भने नै, तिमीहरूको पाराले दुःख पाइयो त भने नै।
हो,
उनीहरूले खोजेको चाहिँ के हो कि त्यहाँ अब सरकारलाई सोधौँ अथवा सरकारसँग सत्तामा भएको घटकलाई सोधौँ या घुसपैठ भयो भनेर उनीहरू भन्छन्। उनीहरूले जसरी हिजो सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले ती पक्राउ परेकाहरूको विरुद्धमा आवाज उठायो, तिनीहरूलाई रिहा गर्नुपर्छ भन्यो, त्यहाँ घुसपैठको शङ्का चाहिँ सत्तारूढ दलले गरिराखेका छन्। तपाईँ भनिदिनुहोस् कि त्यहाँ उठेका हातहरूले खोजेको चाहिँ के हो?
होइन, नेपालमा दुईटा मात्रै राजनीतिक शक्ति छ, तेस्रो छैन। तपाईँले मलाई प्रश्न जताबाट दिए पनि या त ज्ञानेन्द्र या प्रचण्ड, बाँकी त दलाल हुन् नि। हिजो ज्ञानेन्द्र अथवा वीरेन्द्र राजा भइरहँदाखेरि पनि सत्ताको रथारोहण गर्ने दलाल त यिनै हुन् नि। अनि राजासँग घाँटी जोडिएको छ भनेर सत्ताको बागडोर खाने त यिनीहरू हुन् नि। राजाको सम्पत्तिबाट उपचार गरेर आउने यिनै काङ्ग्रेसी नेताहरू हुन् नि। अनि राजाबाट आम माफी पाएर जेलबाट मान्छे मारेकोमा छुटकारा पाएर मन्त्री हुने त यिनीहरू हुन् नि, हामी होइनौँ नि। किनभने हामी हत्यामा विश्वास गर्दैनौँ, किनभने हामी अपराधलाई विश्वास गर्दैनौँ। अनि प्रचण्ड यस कारणले प्रचण्ड र ज्ञानेन्द्र हो, प्रचण्ड मात्रै एकजना मानिसले जसले गणतन्त्रको नारा लियो, बाँकी त हिजोको आफ्नो ज्यान जोगाउनलाई मात्रै प्रचण्ड पछाडि लागेका हुन् नि।
त्यसो भए त्यहाँको जनताले के खोज्या हो?
है, प्रचण्डको विकल्प खोज्या हो, प्रचण्डको विकल्प खोज्या हो, होइन, प्रचण्डको राजनीतिक विकल्प प्रचण्ड,
जहाँनिर नारा लाग्यो गणतन्त्रको विकल्प खोज्या हो? होइन, देउबा र ओली विरुद्धको नारा लगाएको जनताले के खोज्या हो?
होइन। देउवा र ओलीको विरुद्धमा नारा भन्दाखेरि पनि यो राज्य सत्ता फेलर छ।
त्यसो हो भने त्यहीँनिर भाषण गर्ने भीमरावलको पक्षमा किन जनता उठ्यो?
हो
जस्तो भीमरावल पनि नेकपा एमालेकै नेता हुन् आजको दिनसम्म।
हो
भीमरावल पनि नेकपा एमालेबाट लडेर यो व्यवस्थामा सांसद भएर गएका हुन् भित्र।
हो
भलै यहाँनिर यस्तो एउटा गलत भाष्य बनाइएको छ नि सर, यो आज मजाले खुलेरै गर्नुपर्ने हुन्छ कुरा।
हो
एमालेमा भीमरावल ठिक छन् भनिन्छ, काङ्ग्रेसमा चन्द्र भण्डारी ठिक छन् भनिन्छ।
हो हो
अब चन्द्र भण्डारी उपसभापतिमा निर्वाचित भएर गएको भए, जहाँ अहिले धनराज गुरुङ छन्, जहाँ अहिले पूर्णबहादुर खड्का छन्, त्यहाँनिर गएको भए जनताले धनराज गुरुङ र पूर्णबहादुर खड्कालाई जुन नजरले हेर्थ्यो, चन्द्र भण्डारीलाई फरकले हेर्थ्यो या हेर्दैन थियो, नम्बर एक।
हो,
र चन्द्र भण्डारी आज जसरी बोलिराखेका छन् उनी जिम्मेवार त छैनन्। यदि उपसभापति भइदिया भए चन्द्र भण्डारी पनि यिनीहरूकै लयअनुसार बोल्नु पर्थ्यो होला। त्यो बेला जनताले चन्द्र भण्डारी खोज्थ्यो कि खोज्दैन थियो, त्यो एउटा प्रश्न छ। र उनी आज जुन ढङ्गले बोलेका छन्, उपसभापति भइदिया भए बोल्थे कि बोल्दैन थिए? अर्को कुरा, भीमरावल चितवनमा केपी ओलीसँग पराजित भइसकेपछि जुन रूपमा प्रस्तुत भइराखेका छन्, उनीलाई सजिलो छन् नि, उनीहरू त जिम्मेवारी बोक्नु केही पनि छैन, बोल्दै भइहाल्छ। यदि केपी ओलीको ठाउँमा भीमरावल अध्यक्ष भएर गएको भए र एमालेको कुनै पदाधिकारीमा भइदिएको भए भीमरावल आज जसरी प्रस्तुत भए त्यसरी हुन सक्थे कि सक्दैन थिए? र त्यो ठाउँमा भीमरावल विरुद्ध समर्थन हुन्थ्यो कि हुन्थेन? अथवा भीमरावल विरुद्ध केपी र शेरबहादुर देश जस्तै नारा लाग्थ्यो कि लाग्दैन? अब भनिदिउँ, अब पार्टीको मुख्य जिम्मेवारी पदमा नबसेर पार्टी विरुद्ध बोल्दाखेरि वाह वाह पाइन्छ, त्यही पार्टीको मुख्य भूमिकामा बस्दा किन गाली पाइन्छ?
होइन होइन होइन।
यहाँ छ प्रश्न।
भीम रावललाई हिजो कुनै बेला चाइना साउथ वेस्ट एयरलाइन्सको उनी पर्यटन मन्त्री भएको बेलामा एउटा केसमा उनी पनि विवादित छन्।
विवादित छन्।
त्यो कुरोमा किमार्थ म होइन भन्न सक्दिनँ। $2 पर आवर $2 बढाएर कमिसन लिएको भनेर त्यतिखेर यदाकदा चर्चामा आएको समाचार यो सत्य हो। तर राष्ट्रघात र राष्ट्रवादका सवालमा भीम रावल अरूको भन्दा अगाडि छन्, चाहे त्यो एमसिसीको सवालमा होस्, चाहे त्यो एमसिसीको सवालमा होस्, चाहे महाकाली सन्धिको सवालमा होस्, चाहे उनी
महाकाली सन्धिमा त उनी एमालेमै छन् नि, एमालेमा त गएनन् नि।
सुन्नुहोस् त, महाकालीको सन्धिको विषयवस्तुमा उनी एमालेमा रहे, एमालेमा रहेनन् मैले भनेको होइन, तर महाकालीको सन्धिको समयमा पार्टी फुट्दाखेरि उनी लगभग लगभग सिपी मैनाली र उनीसँग गइसकेका टाँसिसकेका पात्र त हुन् नि। यिनको श्रीमती त बागबजारको साङ्लो जुलुसमा यिनीको श्रीमतीसम्म सहभागी भएको हो नि, यो त सत्य हो। अब उनलाई कुन लोभले कुन आकाङ्क्षाले कहाँ लगेर डुबायो
तर उनी पनि यही व्यवस्थाका समर्थक त हुन्,
है? जो जसले यसको व्यवस्थाबाट बाँडीचुडी खाएका छन् यी सबै गद्दार हुन्
तर यिनको विपक्षमा किन नारा लागेन त्यहाँ?
हो। यिनको विपक्षभित्रको
यदि यिनी एमालेको अध्यक्ष हुन्थे, एमालेको प्रधानमन्त्री हुन्थे भने केपी ओलीले जसरी नारा लाग्थ्यो नि त्यसरी यिनको विरुद्ध लाग्थ्यो कि लाग्दैन?
हो, त्यही कारणले गर्दाखेरि त्यो टुडी खेलको कार्यक्रम कसैको पनि घुसपेट होइन, त्यही कारण हो, प्रमाण चाहिँ त्यही हो। त्यो चाहिँ खड्ग ओली र शेरबहादुरको विरुद्धमा बोल्दा चाहिँ घुसपेट भयो, त्यही पार्टीको अर्को वरिष्ठ नेताको समर्थनमा बोल्यो भने घुसपेट कसको भयो?
हो, यहीँनिर भीमरावलले शेरबहादुर र केपी ओलीमाथि जनता जाइ लागे भनेर खुसी हुने, प्रचण्डले संसदमा भोलि तिमीहरूको हालत पनि राजपक्षेको जस्तो र शेख हसिनाको जस्तो हुन्छ भनेर उनीहरू पानीमाथिको ओभानो बन्न सक्छन् कि यो व्यवस्था, यो प्रणाली, यो सिस्टममा हाम्रो समर्थन छैन भनेर बाहिर निस्किन सक्नु पर्यो।
हो
बस्ने त्यहीँ, पानीमा भिजिने अनि पानीमाथिको ओभानो बन्न मिल्छ यी दुईजनालाई?
हो हो, यो तपाईँले मार्मिक कुरो। अब यिनीहरूले राजापाक्षको निर्णय गर्ने हैसियत यिनीहरूको छैन। हामी त त्यो भनिरहेका छौँ नि, हामी यिनीहरूभन्दा भिन्दै परिचय लिएर बसेका छौँ नि। खैर हामी राजनीति गर्दैनौँ, हामी चोरहरू मात्रै फाइन्ड आउट गर्दैछौँ। यो देशको डकैती गर्ने डाँकाहरूको मात्रै परिचय लिएर जनताका माझमा तपाईँहरू जस्तोसँगबाट मार्फतबाट हामी गइरहेका छौँ।
हो, तिनीहरू चाहिँ कम्मल ओढेर घिउ खाने भए भन्न खोजेको क्या।
घिउ खानेहरू हुन्
चन्द्र भण्डारी र भीमरावलहरू त कम्मल ओढेर घिउ खाने जस्ता भए, ती बाहिर आउनु पर्यो।
यिनीहरू सब। यिनीहरू या त तिमीहरू पार्टी गलत हो भनेर बाहिर निस्कन सक, निस्क, होइन तिमीहरू चाहिँ पार्टीभित्र बसेर पार्टीभित्रका वफादार सिपाही हौ भनेर तिमीहरू भन्छौ भने तिमीहरू पनि दलाल हौ, घिउ खाने, यो सत्य हो।
हो, मेरो प्रश्न यहाँनिर हो, कम्मल ओढेर घिउ खानु हुँदैन। मैले भनिरहेको छु, आजसम्म केपी ओलीले भित्तैमा पुर्याउँदा पनि किन पार्टी छोड्न सकेका छैनन् भीमरावलले?
है होइन, पार्टी छोड्ने मात्रै होइन, सडकको आन्दोलनको नेतृत्व लिन आऊ, तिमी आऊ।
खोइ खोइ बोलेर मात्रै हुन्छ।
तिमीलाई पब्लिकले, तिमीलाई टुडी खेलमा पब्लिकले वाह वाह गरिरहेको हो भनेदेखि त्यो कुरो ग्रहण गर्न माइतीघर बानेश्वरमा अब तिमी निस्किनुपर्छ,
अनि चन्द्र भण्डारी साँच्चीकै आदर्शका कुरा गरेर पार्टीको विधान र विधि, पार्टीको सिद्धान्त र काङ्ग्रेसले गरेको गलत कामभन्दा अरू काम गर्ने हिम्मत छ भने निस्किन सक्नु पर्यो नि बाहिर।
निस्किनुपर्छ। अब निस्केरौ भने यो देशको शेख हसिना र चाहिँ उसको राजापक्षको उदाहरण दिन्छौ भने तिमीहरू पनि त्यसका खलनायक हौ, परतिर गएर मुख लुकाउनु पर्दैन तिमीहरूले।
राजपक्ष सिधा कुरा र प्रष्ट कुरा यो हो, लुकेर चाहिँ हरियो घाँसको हरियो सर्प भएर।
हो, यो त सत्य हो, यसलाई इन्कार गर्न सकिँदैन। आज यो देशमा वाक स्वतन्त्रता छ भनिरहँदाखेरि खड्गबली र शेरबहादुर देउपालाई गाली गरेको अभियोगमा ती मान्छे जेल जाँदा तिम्रो वक्तव्य आउँदैन, प्रहरी कार्यालयमा तिम्रो उपस्थिति हुँदैन यदि भने तिमीहरू पनि यो देशका गद्दार हौ।
अनि आर्जु देउबा परराष्ट्र मन्त्री र शेरबहादुर देउबाको विरुद्धमा स्ट्याटस लेखेकै भरमा मान्छे पक्राउ परिरहेछ।
हो, त्यो गरिरहेका छन्।
लोकतन्त्रमा यो उचित हो?
ए होइन, यो लोकतन्त्र होइन। फेरि पनि तपाईँले मलाई लगेर कहीँ न कहीँ प्रजातान्त्रिक रूपबाट यो राज्य सत्ता चलेको छ भनेर भ्रममा राख्न खोज्नुभयो। यो प्रजातान्त्रिक व्यवस्था होइन। जुन व्यवस्थालाई यो देशका प्रजातान्त्रिक पार्टी हुँ भनेको कृष्ण प्रसाद भट्टराई र उसले चाहिँ गणेश मान्जीले छोडेर हिँड्नुभयो, जिउँदै छोडेर हिँड्नुभयो, होस हुँदै छोडेर हिँड्नुभयो। यी नालायक कुपात्रहरू। म आज कृष्ण प्रसाद भट्टराईलाई र गणेशमान बीपीलाई हेरेर काङ्ग्रेस चिनौँ कि गगन र विश्वप्रकाशलाई हेरेर चिनौँ? कहाँ गए गिरिबन्धुका मुद्दाहरू आज?
कहाँ गए सहकारीका मुद्दा,
कहाँ सहकारीका मुद्दा कहाँ गए? हिजो उ गरेका चाहिँ संसदभित्र संसदलाई स्थगित गरिएका कुराहरू, ए भुटानी शरणार्थीका केस कहाँ गए भने यी दलालका एउटा एउटा कोठगराबाट जन्मिएर निस्केका यी दलालहरू नाङ्गिनुपर्छ।
भुटानी शरणार्थीका मुद्दा कहाँ गए?
त्यसको लागिलाई सुरुवात टुँडिखेल हो।
अनि अगाडि त बढ्न सकेन फेरि टुडी खेल। खै त न माइतीघरमा त्यो आवाज देखियो, न काठमाडौँका कुनै ठाउँमा देखियो। त्यहाँनिर विरोध गरे, त्यसपछि त्यही सेलायो।
हो। हरेक कुराहरूको सिलसिलेवार कुराहरूलाई गरेर लिएर जानका लागिलाई निश्चय पनि मानिसहरूले एकले अर्कोलाई मुख ताकिरहेका छन्। यदा कदा कतै कतै हामीहरूको नेतृत्व गरिरहनुभएका वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठलाई पनि कहीँ नेतृत्व लिएर आइदिने हो कि भनेर भन्ने कुरो। हामीहरू राजनीतिक नेतृत्व लिनका लागि हामी सडकमा आएका होइनौँ। यी सबै दलालहरूको घैँटामा घाम गुलोस्, पसोस्, यिनीहरूलाई चेतना आओस्। हामीहरू त्यसको पक्षमा होइनौँ कि यो देश विधिको शासन होस्। यिनीहरू भन्ने गर्थे नि हामीले वाक स्वतन्त्रता ल्याइदिउँ भनेर, टुँडिखेलमा नारा जुलुस गरे बापतमा जेल गएको होइन, अनि फेसबुकमा एउटा स्ट्याटस लेखिदिए बापतमा चाहिँ जेल गएको होइन, अनि त्यस पछाडि अहिले आएर चाहिँ टिकटक बन्द गरेर यो देशको प्रजातन्त्र व्याख्या गरिदिए होइन।
हो हो,
अनि यो किन खोलेको फेरि नौटङ्की, जसले देशलाई स्वाहा बनाएको थियो? त्यसले गर्दाखेरि हामीहरूले यो देशलाई राजनीतिक नेतृत्व दिनुपर्ने अवस्था आयो भने हामी अझै पनि आकाङ्क्षी होइनौँ। तपाईँहरू कोही हुनुहुन्छ भनेदेखि, जस्तो मैले भने आज तपाईँलाई बताइरहेको छु, हिजो हामी त्यहाँबाट गइसकेपछि हामी
तपाईँहरू चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलका विरुद्धमा उजुरी दिन जानुभयो प्रहरीमा, उजुरी दर्ता भएन।
हो हो उजुरी दर्ता भएन
तपाईँहरूले त्यही रामचन्द्र पौडेलले राष्ट्रपति, तत्कालीन राष्ट्रपति विद्या भण्डारीको नाम केरेर, तत्कालीन सभामुख अग्नि सापकोटाको नाम केरेर गरेको हरकतकै विरुद्धमा जानुभयो।
होइन, अग्नि सापकोटाको केरेको छैन, अग्नि सापकोटाको यथावत छ होइन। अग्नि सापकोटा भएको बेलामा रामचन्द्र पौडेल पदमा हुनुहुन्न, रामचन्द्र पौडेल पदमा भएको बेलामा अग्नि सापकोटा हुनुहुन्न, तर दुईजनाको हस्ताक्षर गरेर एउटा ऐन बनेको छ जसले नेपाललाई फिजी बनाउँछ।
हुनुहुन्न, त्यो महाकीर्ते काम भयो।
अनि यसलाई के भनिदिने
अनि तपाईँहरूलाई के भन्यो प्रहरीले?
होइन, यो हामीहरूको क्षमताभन्दा बाहिर हामी सरसल्लाह गर्छौँ भनेर हामीहरूलाई फर्काइयो। हामीहरू फर्केर आएका छौँ। हामी फर्केका मात्रै हौँ प्रहरी कार्यालयबाट, तर हिजै बेलुका बजारमा एउटा ठुलो अफवाह फैलियो, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठलाई पक्राउ गरियो भन्ने समाचार पनि हामीहरूलाई सोधियो, हो भनेर सोधियो। मैले भने होइन। आजै फेरि ध्रुवलाल श्रेष्ठ सरकारी वकिल कार्यालयमा गएर यो कुरोको फेरि दबाब दिन सुरुवात गरिरहनु भएको हुन्छ कि चाहिँ हामीलाई रामचन्द्र पौडेल बहाल भएको बेलामा यो देशमा सभामुख अग्नि सापकोटा थिए, यो मितिमा अग्नि सापकोटा सभामुख थिए भन्ने जवाब चाहियो। होइन भने त्यो चिज त देशका राष्ट्रपतिले कृत्य गरेको हो भन्नेदेखि त त्योभन्दा ठुलो देशको लागि दुर्भाग्य के हुने?
तर तपाईँहरू यसमा प्रयासरत हुनुहुन्छ अझै पनि, हार खानु
होइन, हामीहरू त निरन्तर, हाम्रो हार होइन, हामीले हार्ने भनेको नेपाली जनताले हार्ने हो, नेपाली जनताले हार्ने भन्ने कुरो हामीले हार्ने हो। हामीले हाम्रा लागि लडेको होइन, नेपालीको लागि लडेको, नेपालका लागि लडेको
तर लोकतन्त्रको लागि लडेको सरकार है, अहिलेका प्रधानमन्त्री केपी ओली लोकतन्त्रका लागि 14 वर्ष जेल बसेको भन्छन्,
हो। हो, होइन होइन भन्नेसँग जानु नजानुहोस् न। उनीसँग अदालतमा मुद्दा परेर अदालतको आदेशले थुनामा गएको हो कि होइन?
व्यक्ति हत्या हो।
व्यक्ति हत्या त हो नि, व्यक्ति हत्या होइन र?
तर
धर्मशाह ढकालको हत्या होइन र? अनि यो देशमा अझै पनि उहाँहरूले नेल्सन मण्डेला भनेर 2048 सालको चुनावमा घुमाएका व्यक्ति जिउँदै हुनुहुन्छ नि, मोहनचन्द्र अधिकारीजी।
मोहनचन्द्र
मोहनचन्द्रजीलाई लिएर आएर टिभीमा बगाइदिए भइगयो नि, हो चिके भनेर।
त्यो व्यक्ति हत्या थियो।
अनि सिपी मैनाली पनि हुनुहुन्छ, आरके मैनाली पनि हुनुहुन्छ, यी सबै जीवित छन् नि, केही व्यक्ति बित्नुभयो होला।
तर एउटा गजबको कुरा नि, जस्तो अहिले शेरबहादुर देउबा यो मुलुकको सबैभन्दा ठुलो पार्टीको सभापति छन्, केपी ओली दोस्रो पार्टीको अध्यक्ष छन्, उनी प्रधानमन्त्री पनि
हो, श्रीमान श्रीमती पार्टीको अध्यक्ष, पार्टीको ठुलो पार्टीको अध्यक्ष हो हो
छन् होइन। मैले जोड्न खोजेको कुरो, काङ्ग्रेस र एमाले भनेको तपाईँ पनि 46 सालको आन्दोलनमा सरिक भएको मान्छे, राम्रैसँग हेरेको मान्छे, 46 सालको परिवर्तनमा काङ्ग्रेस र एमालेका यी नेताहरूको काहीँ न काहीँ योगदान छ नि।
हो हो हो, कसको
शेरबहादुर देउबा त बेलायततिर पाउरोटी चबाउँदै थिए है, पाउरोटी चबाउँदै थिए।
हो? मैले त्यही भन्नु खोजेको, मैले पनि भन्नु खोजेको त्यही हो।
62-63को आन्दोलन हुँदा केपी ओली कहाँ थिए थाहा छैन,
बालकोटमा हुनुहुन्थ्यो, 62-63मा बालकोटमै हुनुहुन्थ्यो। नेपाल प्रहरीले उहाँलाई घरमै नजरबन्द राखेको भन्ने थियो।
तर सडकमा उहाँ खासै देखिनु भएन।
होइन, उहाँले बैलगाडामा अमेरिका गइँदैन भनेर एउटा हिमालय टेलिभिजनमा अन्तर्वार्ता दिनुभएको थियो।
तर कुनै न कुनै हिसाबले पार्टी राजनीतिमा र लोकतन्त्रका लागि यिनीहरूको योगदान छ भन्ने भाष्य निर्माण गरिएको छ। उनीहरू सडकबाट आए, पक्राउ परे, आन्दोलन गरे, ठिक छ, व्यक्ति हत्या गरे पनि जे गरे पनि उनीहरूले एउटा भाष्य निर्माण गरेका छन् कि लोकतन्त्रको लागि लडेको। लोकतन्त्रको लागि लड्दा पुलिसको शास्ति बेहोरे होलान्, दुःख बेहोरे होलान्, त्यो ऊर्जा समय गयो होला, जवानी गयो होला। आज एउटा प्रधानमन्त्री छन्, एउटा 5 पटक प्रधानमन्त्री भए। आज सडकमा आन्दोलन गरिरहेछन् जो मान्छेहरू यिनीहरूको विरुद्धमा, हिजो यिनीहरूले पञ्चायत अथवा राजाको विरुद्धमा आन्दोलन गरे, आज उनीहरूको विरुद्धमा आन्दोलन गर्नेहरूको आवाज किन सुन्न सक्दैनन्, किन सह्य छैन? लोकतन्त्रको लागि लडेको भन्ने, प्रजातन्त्रको लागि लडेको भन्नेहरूले फेरि त्यही जनताको आवाज किन सुन्न खोज्दैछन्? लेखेकै भरमा र नारा जुलुसमा जिन्दाबाद मुर्दाबाद गरेकै भरमा किन पक्राउ गर्दैछन्?
होइन, यिनीहरूलाई त्यत्रो ठुलो मानका खातिर मानको सम्मान तपाईँले नदिइदिनुहोस्। म यी दुइटै तिनटै चारवटै नेताहरूलाई म त्यो सम्मान दिन अलिक सामर्थ्य राख्दिनँ।
तपाईँले कन्जुस्याइ नै गर्नुभयो है।
म कन्जुसिया होइन, म दिलदार छु। कुनै बेला पोखरामा महाधिवेशन भइरहेको बेलामा एकजना हात डुडो भएको, औलाहरू पनि छिनिसकेको, महेन्द्रलाई अथवा कसैलाई बम हानेको काण्डमा चाहिँ अपाङ्ग भएको व्यक्ति, मैले अहिले नाम लिन सकिनँ है, उहाँ चाहिँ काठमाडौँबाट ठेला घोटेर उहाँ पोखरा जानुभयो।
शिवप्रसाद कङ्गाली, शिवप्रसाद कङ्गाली
त्यतिखेर यी मरेका काङ्ग्रेसीहरू कहाँ थिए? कहाँ थिए यी मरेका काङ्ग्रेसीहरू? म त आज देखेका काङ्ग्रेसीहरूलाई भन्ने गरेको छु, ए नालायक हो, म त साइडमा हिँडेका थिएँ, तिमीहरूलाई बाटामा देखेर मेरो दिन बिग्रियो। म त भन्ने गर्दछु, कम्तीमा आफ्नो आत्मामा रगत छ भने हिजो 46 सालमा 61-62मा तिम्रो आन्दोलन थियो भने त्यो आन्दोलनमाथिको इमान्दारिता खोइ। जो जति मानिसहरू शहीद भएका छन् ती शहीदहरूमाथिको तिम्रो इमान्दारिता खोइ। आज तारानाथ राणाबाट घुवा घुवा रुन्छन्, किन? किन हामीले कुटेर हो र? त्यसले गर्दाखेरि यिनीहरूले हिजो देशका लागि लडाइँ होइन, देशका लागि लडाइँ लड्ने मान्छे आज पनि सडकमा छन्। देशका लागिलाई रगत र पसिना बनाउने मान्छेहरू आज पनि सडकमा छन्। त्यतिखेर के थिए? यी टप्पर टुयाहरू नेतृत्व गर्ने नाममा मिठा कुरा गरिदिन्थे, चिप्ला कुरा गरिदिन्थे, सबैलाई स्वर्ग बनाइदिन्थे, 4 बिघा घडेरी बाँडिदिन्थे, 4 कट्ठा जग्गा दिने भन्थे, 4 तोला सुन दिने भन्थे, गाडी कसको भन्दा चलाउने ड्राइभरको भन्थे, खेत कसको भन्दा जोत्नेको भन्थे, पोत्नेको भन्थे।
घर कसको भन्दा पोत्नेको भन्थे।
नारा त यो हो नि। मलाई 10 जना मान्छेको सुकुम्बासी समस्या समाधान भएको। आज काठमाडौँमा बालेनले सुकुम्बासी बस्तीमा हिर्काउँदाखेरि सुकुम्बासीका हुकुमबासीहरू को हुन् भन्दा बाहिर 3-4 लाख 5 लाख रुपियाँ घर भाडा खानेहरू परेका छन्, ती मान्छेहरू पार्टीका कार्यकर्ता परेका छन्। अनि तपाईँ तिनीहरूसँग तुलना गर्दै हुनुहुन्छ, यिनीहरूलाई म प्रजातन्त्रवादी हुन् भनेर बकाउन खोज्दै हुनुहुन्छ।
अनि आज लोकतन्त्रका लागि आफूलाई ठेकदार ठान्छन् नि यिनीहरूले, लोकतन्त्रका लागि सडकमा बोल्नका लागि आवाज उठाउने विरुद्ध किन यति कठोर बने भन्ने चाहिँ
अनि चारवटा कुराको सिन्डिकेट होइन, गिरी बन्धु, भुटानी शरणार्थी, सहकारी, क्यान्टोनमेन्ट,
यति हो,
यति नै हो नि। म त बारम्बार भन्ने गरेको छु नि, यति नै हो देश।
देश यतिमा घुम्या छ है।
त्यसले गर्दाखेरि यी माफियाहरूको यो चङ्गुल तोड्नका लागिलाई यति नै काफी छ।
ए सर, यी माफियाहरूका चङ्गुल चारवटा भन्नुभयो, यो बाहेक कुशासनका कुरा गरेर साध्य छैन, महँगीको कुरा गरेर साध्य छैन, सामान्य किसानको त चुलो बल्नै नसक्ने अवस्था भयो।
हो,
तर यति हुँदा पनि, घाँटी निमुठिँदा पनि, प्याक प्याक हुँदा पनि जनता सडकमा देखिँदैन भने यहाँनिर अचम्म लागिरहेको कि नेतृत्व भएन सडकमा नेतृत्व गर्ने।
होइन,
तपाईँ त 62-63को आन्दोलन पनि नजिकबाट देख्नु भएको, 46को आन्दोलनमा आफै सरिक हुनुभएको, त्यति बेला एउटा एजेन्डा र नेतृत्व थियो क्या सर, जेसुकै होस् न, गणेशमान नेता थिए, एजेन्डा थियो प्रजातन्त्र। 62-63मा गिरिजा नेता थिए, जेसुकै होस् थिए, एजेन्डा थियो निरङ्कुश राज संस्थाको अन्त्य। आज तपाईँले भनेको यो अपार जनता विरुद्धको यो जति चाहिँ यो सिन्डिकेट छ नि, जति अपराध छ नि यिनीहरूले बोकेर हिँडेको यो अपराधको झोला, भ्रष्टाचारको झोला, यसलाई ठ्याक्कै एजेन्डा बनाएर यसको नेतृत्व गरेर सडकमा आउने मान्छे खोइ त, विकल्प खोइ त। हिजो गणेशमान जस्तो आज एउटा कुनै मान खोइ, हिजो गिरिजा जस्तो आज कुनै फिरिजा खोइ, एउटा नेता त हुनु पर्थ्यो नि त आन्दोलन गर्ने। तपाईँले भनेको जस्तो सडकमा, रत्नपार्कको सडकमा आन्दोलन हुँदा 60-70 जना थिए, पछि त्यो आन्दोलन गिरिजाले नेतृत्व गर्दै माओवादी मिसिँदा त ठुलै भएको थियो, 46 सालमा पनि सानैबाट सुरु भएको थियो होला। यो त 62-63को परिवर्तनपछि पहिलो संविधान सभापछि निरन्तर सडकमा आन्दोलन छ। आज 17-18 वर्ष भइसक्यो, किन नेता पनि हुन सक्दैन? नेतृत्व लिनेहरू सबै छेउछाउ लगाइसके, कहिले कमल थापा आए, कहिले राजेन्द्र लिङ्गदेन आए, कहिले दुर्गा प्रसाई आए, सब साइड लागिसके। को छ नेता र के छ नीति, के हो एजेन्डा खोइ त सर?
संसदबाट तलब भत्ता खाएर देशको कायापलट गर्छु, परिवर्तन गर्छु भन्ने सबैलाई एउटै बास्केटमा राखेर गद्दार भन्ने एउटा शब्द राखिदिनु होला। जसले संसदबाट तलब भत्ता खाएर होइन, यिनीहरू एउटै ढेङमा हुन्।
तपाईँले इङ्गित गरेको मैले बुझिसकेँ।
अब रह्यो देशमा जनताले आफूलाई कतिखेर परिवर्तनको सङ्घारमा आँधीबेरीमा सिर्जना गर्छन्, कतिखेर कसरी लिएर जान्छन् भन्ने कुरो एउटा प्रश्नवाचक चिन्ह छ।
जनता छैन नि सर।
होइन होइन, जनता छैन, होइन, जनता छन्, जनता छैनन् भने त के देश खाली हो त?
होइन, तपाईँले भनेको जनता कस्तो छ भने गएको 79 सालको निर्वाचनको आँकडा हेर्नुभयो भने 28 लाख मत ल्याएको एमाले, 27 लाख मत ल्याएको काङ्ग्रेस, 11-12 लाख मत ल्याएको माओवादी, त्यस्तै 11को हाराहारीमा रासोपा, 5 लाखको हाराहारीमा राप्रपा, यो जोड्नुभयो भने त 80 लाख छ। नेपालको जनसङ्ख्या 3 करोड, 1 करोड उनीहरूको मतदाता छ, उनीहरूको झोले छ, 1 करोड जनता बाहिर छ। अनि बुढाबुढी र बच्चा बाहेक को छ, को आइदिने के सडकमा? सबै झोला बोकेका छन्।
होइन होइन,
बङ्गलादेशको जस्तो त्यो 18-20 करोड जनता पार्टीको झोला बोकेका जनता त त्यहाँ थिएन। यहाँ त कस्तो छ भने अमेरिका पुग्यो, युरोप पुग्यो, कुनै मध्यपूर्वमा पुग्यो भने पनि काङ्ग्रेस कम्युनिस्टको सङ्गठन खोलेर बसेको छ क्या जनता त्यहाँ। अरू कुनै देशको जनता त्यसरी त्यहाँ वर्गीय सङ्गठन खोलेर बसेको छैन। यहाँबाट नेताले देश छोड्न बाध्य पारेर उता पुऱ्याएको छ। त्यहाँ यहाँबाट कुनै नेता गयो भने उनीहरूले सम्मान गर्ने, खादा लाउने, खुवाउने, चुठाउने, फर्किँदा खल्तीमा पैसा राखिदिने, श्रीमतीलाई उपहार पठाइदिने, यस्तो छ नि त हामी कहाँ जनता।
ठिक भन्नुभयो।
अनि कसरी हुन्छ आन्दोलन?
जतिखेर शेख हसिनाले सत्ता छोड्नु परेको थियो त्यतिखेर उहाँ 2/3 हुनुहुन्थ्यो नि, होइन र? 2/3 हुनुहुन्थ्यो। 2 घन्टा अगाडिसम्म अमेरिकन राजदूतावासले सम्पर्क गरिरहेको बालवाला प्रधानमन्त्री 2 घन्टा पछाडि फोन उठाएन, भिसा पाउनु भएन, भारतमा शरणार्थी भएर जानुभयो, भारतभन्दा बाहेक अर्को तेस्रो देशमा जाने अवस्था छैन, उहाँको पासपोर्ट रद्द भयो। यो त सत्य हो नि।
हो,
हिजो कुनै बेला नेपालमा तुलसी गिरीले प्रधानमन्त्रीत्व चलाइरहँदाखेरि, उपाध्यक्ष भएर पार्टीको सरकारको नेतृत्व गरिरहँदाखेरि अपदस्थ भएको 2 घन्टाभित्र उहाँ भागेर कहाँ पुग्नुभयो त्यो थाहा छैन नि। यो त सत्य हो नि। सुजाता कोइराला 2058-59 सालमा राजाले कु गरेर देशमा शासन सत्ता लिइसकेपछि राति कतिखेर सर्ट र पेन्ट लगाएर मोटरसाइकलबाट भागेको समाचार हामीले सुने होइन र? यो त सत्य हो नि। त्यसैले राजनीतिको दियो यति छिटो सल्किन्छ जति छिटो सूर्य पनि कुद्न सक्दैन।
नेपालमा त्यो सम्भव देख्नुहुन्छ?
होइन, सम्भव छ, म असम्भव देखिरहेको छैन।
कहिले हुन्छ त? जनता आत्तिसके।
होइन, जनता आत्तिएर मात्रै भएन, जनता स्वतः स्फूर्त रूपबाट आफूमा डुबेका सम्पूर्ण कुराहरूको उसमा फर्केर आउन सक्नु पर्यो, होइन?
नेताको नेतृत्व कसले दिने?
हो, नेतृत्वमाथि प्रश्न चिन्ह खडा छ, त्यो कुरो तपाईँले भनेको कुरामा म सहमत छु। नेतृत्वमाथि प्रश्न चिन्ह खडा छ। त नेतृत्व छैन भनेकै भरबाट तपाईँले 2046 सालको नेतृत्व जिन्दगीभरि मिल्न नसकेका काङ्ग्रेस र एमाले के अरे वामपन्थी वाममोर्चाको बिचमा गणेशमानजी निर्विवाद नेतृत्व बन्नु भएन, बन्नुभयो नि। चन्द्रशेखर भारतबाट आउँदाखेरि होटल एभरेस्ट सेराटन, त्यतिखेर तत्कालीन सेराटन होटलको अगाडिपट्टि नारा जुलुस भएको होइन। अनि यो देशमा हिजो हामीहरू 46 सालमा आन्दोलनमा लडिरहँदाखेरि 10 जना मान्छेको जुलुस थिएन। म धरानबाट आन्दोलनमा हिँड्दा, मैले गीता मन्दिरबाट अगाडिबाट जुलुसबाट निस्केर हिँडिरहँदा 10 जना मान्छे थिएनौँ। अहिले म धरान गएँ भनेदेखि म धरानको नागरिक हुँ भनेर मेरो परिचय दिनलाई मलाई 2 घन्टा लाग्छ। समय यो हो, कालखण्ड
भनेपछि सम्भावना अझै मरेको छैन।
सम्भावना होइन, निकटमा आएको छ, निकटमा आएको छ। यी सबै कुरालाई एड्रेस गर्न सक्ने एउटा क्षमताको टिमको खाँचो छ, त्यो टिम बन्नुपर्छ। यसमा सबैले आफूलाई मपाई गर्न छोड्नु पर्दछ।
अब संसदभित्रको दृश्यले पनि त्यो सङ्केत गर्छ। जस्तो हिजो योगेश भट्टराई बोल्दै गर्दा एउटा विद्युत प्राधिकरणको केसले यो 62-63को परिवर्तन गरेर यहाँसम्म आएका सहमति सहकार्य र एकताको नाममा एक ठाउँमा आएका 72को संविधान बनाएका दलहरूको बिचमा केही अन्तर्विरोधहरू देखिन थालेका छन्।
हो,
माओवादीलाई हिंसाको संज्ञा दिइसकेपछि योगेश भट्टराईलाई माओवादीका सांसदहरूले आत्तो आत्तो पारे। आज पूर्व सञ्चार मन्त्री रेखा शर्माले भनिन् कि माओवादीलाई यो उपमा दिने भने फेरि माओवादी बन्दुक बोकेर युद्धमा जान सक्छ, उनी धम्की पनि होला। अब यो विषयले दलहरूमा चिरा परे जस्तो देखिन्छ। प्रचण्डले केही दिन अगाडि भनेका थिए कि राजपाक्षे बहुमत थिएन र राजपाक्षेको हसिनाको बहुमत थिएन र तिमीहरू बहुमत र दुई तिहाईको दम्ब नदेखाऊ, तिमीहरूको हालत खराब हुनेछ भनेपछि प्रचण्डले यो सरकारलाई भन्न खोजेका हुन् कि प्रचण्डले प्रधानमन्त्रीलाई भन्न खोजेका हुन् कि प्रचण्ड यो व्यवस्था विरुद्ध जान खोजेका हुन् कि राजपाक्षे जाँदा सिँगै त्यो व्यवस्था गएको थियो होला, हसिना जाँदा सिँगै संसद गयो, सबै गएका थिए, अनि ओली र देउबाको राजपाक्षे र हसिनाको हालत हुँदा प्रचण्ड चाहिँ रहन्छन्।
होइन, एउटा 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 अहिलेको अवस्था म 2061-62 को आन्दोलनभन्दा पूर्व समयमा आइपुगेँ।
अब के सङ्केत के बुझ्न सकिन्छ संसदले?
पूर्व समय भनेको के त भन्दाखेरि त्यतिखेरका संसदवादीका शक्तिशाली राजनीतिक दल भनेका नेपाली काङ्ग्रेस र नेकपा एमाले हो।
हो,
सद्भावना 10 चिरा भएर गएको छ, त्यसलाई खोजेर म जोडेर काहीँ तपाईँलाई मालै बनाउन सक्दिनँ। जो मधेसवादी दलको रूपबाट आफूलाई चित्रण गर्दछ, त्यो अहिले कतिवटा दल बनेको छ, त्यसको व्यक्ति व्यक्तिमा छ त्यो दल, त्यसलाई व्याख्या गर्न म सक्दिनँ।
हजुर
अब जब जानुहोस्, त्यतिखेरको विद्रोही शक्ति प्रचण्ड भनेर राखिएको थियो।
हजुर
आखिर प्रचण्डकै कारणले यो देशमा गणतन्त्र आएको, यो त सबैले स्वीकार्य छ।
हजुर।
अनि प्रचण्ड राजतन्त्रमा गयो भने यी दल चाहिँ कहाँ जान्छन् त? भाग्ने नै हो नि,
प्रचण्डको राजतन्त्रमा जाने सङ्केत हो त्यो?
होइन? त्यो त उनले निर्धारण गर्ने कुरो हो। मलाई लाग्छ यिनले त्यो गरे भने अचम्म नमान्दा हुन्छ। मैले त बारम्बार भनेको छु, बारम्बार भनेको छु, प्रचण्ड यदि राजतन्त्रवादीमा फर्के भने यो कुनै नौलो हुँदैन,
रहस्यमय कुरा होइन यो प्रचण्डले बोलेको।
होइन? रहस्यमय होइन क्या। उनी बोल्दाखेरि के बोल्दैछु भन्ने कुरो हेक्का नराइकन फुत्तै फुस्काउँछन्, त्यो सत्य पनि हुन्छ, कहिलेकाहीँ सत्य पनि हुन्छ,
भनेपछि भित्र संसदभित्रको त्यो जुन चित्रण छ त्यसले सङ्केत गरिरहेछ कि अब केही हुँदैछ।
होइन? संसदलाई त म गद्दारहरूको ठाउँ भन्छु, तर सडकबाट जुन पृष्ठभूमि तयार भएर आइरहेको छ, मानिलिउँ भोलि प्रचण्ड सडकमा आएर हिजोको मैले जे जति गल्ती गरेँ, अपराध गरेँ, म प्रायश्चित गर्न तयार छु, म यो देशमा पुरानै अवस्थामा 46 सालकै संविधानलाई स्वीकारेर जान तयार छु भने पनि एकताली नेपाली जनताले क्षमा दिन्छ कि? दलका दलाली छोडिदिनुहोस् न, दलका दलाली छोडिदिनुहोस्। यो कुरो त सत्य हो नि। प्रचण्डले आफू अस्तिको गभर्मेन्टबाट तल झरिरहँदा निक्लिरहँदाखेरि राजा ज्ञानेन्द्रसँग पटक पटक उनले भेटघाट गर्ने प्रयास गरेको समाचार त आएको
तर राजा ज्ञानेन्द्रले विश्वासै गरेनन् भन्ने पनि हामीले थाहा पायौँ।
होइन। विश्वास गर्नु नगर्नु त तपाईँसँग यो पनि प्रश्न मैले त्यतिखेर राखेको थिएँ, उनले गर्छन् गर्दैन त उनको कित्ता हो, तर स्वयं प्रचण्डले त्यो प्रयास गरेको कुरो त शाश्वत सत्य हो नि, हो।
राजा ज्ञानेन्द्र प्रचण्डले हो उनले गरे।
अब अहिले यतिखेर कथम कदाचित जनताको उर्वर शक्ति भएर आयो, ठिकै छ। खड्ग ओली र शेरबहादुर देउपाले भने जस्तो त्यहाँको घुसपेटै रहेछ टुडी खेलको कार्यक्रम, मान्छे त नेपाली नै होला नि त्यो घुसपेट हुने, माओवादीकै रहेछ, त्यो पनि स्वीकारियो। अनि त्यो चाहिँ अपराध के हुने? ठिक छ, घुसपेट रहेछ, अपराध चाहिँ के हो त? तिमीले गरेको अपराध अपराध हो भनेर जनताले बोल्ने हैसियत राख्न सक्दैन भने यिनीहरू के हुन्? प्रधानमन्त्रीवादी हुन्।
भनेपछि 62-63को परिवर्तनका सम्भागहरूको बिचमै टुटफुट चाहिँ सुरु भइसक्यो,
होइन, टुटफुट त उहाँहरूले गरि नै रहनु भएको हुन्छ, यो अझै बढ्नुपर्छ, नयाँ नेतृत्व निस्किन सक्छ।
आन्दोलनको सम्भावना म्याक्सिमम भएर गइरहेछ।
होइन, त्यो त चौतर्फी रूपबाट देखिएर गएको छ।
तर नि सर, त्यत्रा कुशासनका कुरा गर्यो, भ्रष्टाचारका गिरिबन्धु खाएका प्रधानमन्त्री छन्, भुटानी शरणार्थी प्रकरणमा मुछिएका परराष्ट्र मन्त्री छन्, बाल मन्दिर खाएका सहरी विकास र उप प्रधानमन्त्री छन्, स्काउट खाएका ऊर्जा मन्त्री छन्।
हो हो
यस्तो उर्वर समय छ। हेर्नुहोस् त जनता के कहाँ छ के जनता? सहकारी पीडितहरू, तपाईँ हिजो मात्रै त्यहाँ सरिक भएर आउनु भएको छ।
हो हो
सहकारी पीडितहरू 33 दिन काठमाडौँको 3 गुनेमा अनसन बसे, त्यहाँबाट प्रहरीले लखेट्यो। लगभग 1.5-2 महिना माइती घरमा बसे, त्यहाँबाट पनि लखेट्यो। अहिले शान्ति बाटिकामा छन्। यहाँ आएर रुवाबासी गरे ती दुधे बच्चाहरूसँग। कोहीका श्रीमान बितेका छन्, कोहीका सासू बितेका छन्, कोहीका ससुरा बितेका छन्, उपचार गर्ने पैसा छैन। एकजनाको 1 करोड 30 लाख रुपियाँ सहकारीले खाइदियो, 5 लाख रुपियाँ नहुँदा उनी मरे उपचार गर्न नसकेर।
हो हो
यो बेहाल छ। केपी शर्मा ओलीलाई यो थाहा छैन, शेरबहादुरलाई यो थाहा छैन, प्रचण्डलाई थाहा छैन, रवि लामिछानेलाई थाहा छैन। के छ ती सहकारी पीडितको? तपाईँ हामी निरीह मान्छेले तिनको आवाज बोकिदिनु पर्ने भएको छ। हेर्नु तपाईँ हामीसँग के छ, के भन्छन् उनीहरू?
हो। होइन, हिजो हामीहरू गयौँ, तपाईँ त्यो सहकारी घोटाला गर्ने अपराधी चाहिँ यी पार्टीका फटाहरू हो कि होइन एकतालि हेर्नुहोस् त लिस्ट, यिनीहरूको सङ्गठन हेर्नुहोस् त, घर घरमा सहकारी, घर घरमा भहकारी भन्दै हिँड्ने यी दलालहरूलाई हेर्नुहोस् त, पैसा उठाएर भागेका मान्छेहरू मेयर छन् कि छैनन् एकतालि लिस्ट हेरिदिनुहोस् त, चुनाव जितेका छन् कि छैनन्, पार्टीका कार्यकर्ता छ कि छैनन्।
हेलिकप्टर
अनि यिनीहरूलाई लिएर आएर पाता फर्काएर जबसम्म चुटिँदैन तबसम्म यो देशमा कसरी आउँछ सुशासन, कसरी आउँछ? भगाउने को? अहिले भन्नुहोस्, रवि लामिछानेले मैले भ्रष्ट पैसा खाएको छुइनँ भनेर शान्ति पाइन्छ? त्यो पैसो कहाँ गयो?
तिनको त प्रतीक्षा गरौँ न, 22 गते रिपोर्ट आउला नि त।
होइन,
उनले त 9 घन्टा बयान त त्यसै दिएका छैनन् होला।
त्यसले गर्दाखेरि आज गगन थापाले किन प्रमाणित रूपबाट कागज बुझाउन सकेनन्? किनभने उनी पनि सहकारीको उसमा उनी पनि अपराधी हुन्, उनी पनि अभियुक्त हुन्।
हिजो विपक्षमा हुँदा प्रमाण छ भन्ने गगन थापा आज किन
ए संसदलाई, संसद भनेको त एउटा रखौटीहरूको खेलाउना खेलाउने ठाउँ बनाइदियो नि यिनीहरूले, हामीले बनाएको होइन नि, हामीले त गरिमामय संसद बनाएको थियौँ। म संसदभित्र यो बोल्दैछु, यो प्रमाण रहन्छ, यो रेकर्डमा रहन्छ, त्यसले गर्दा मैले चाहिँ बोल्नु हुँदैन भन्ने हेक्का हुन नसक्ने दलालहरूबाट देश बन्छ भनेर भरोसा गर्दै हुनुहुन्छ तपाईँहरू। आज हेर्नुहोस्, त्यो सहकारीका हिजो गयौँ, सहकारीले कलेक्सन गरेका पैसा कस्ता पैसा छन्? दिनभरि मजदुरी गरेर, अर्का घरमा मजदुरी गरेर भाँडा माझेर, कोक्सा कोठा पुछेर,
स्कुलको कक्षा कोठा पुछेर, साउ महाजनका घर पुछेर, भाँडा माझेर, जुठा भाँडा, मकै पोलेर, अन्डा बेचेर
घर पुछेर त्यो गरेको पैसामा 200 रुपियाँ नामको एक छाक खाएर अनि 200 रुपियाँ नाम सहकारीलाई बुझाएर अब 2-4 लाख रुपियाँ नाम भयो अब झिक्नुपर्छ भन्दाखेरि त्यो सहकारी भाग्छ। अनि त्यसका सञ्चालक को हो त भन्दा पार्टीका झोले कार्यकर्ताको लिस्ट आउँछ। अनि यिनीहरूलाई वा वा प्रजातन्त्रवादी पार्टी भनेर स्वीकारिदिनुपर्ने हामीले।
बेहाल छ है त्यहाँ। खोइ त सम्बन्ध।
हेर्नुहोस्, यिनीहरूको एक एक गरेर यिनीहरूलाई कर्णप्रसाद हेजूको हालत दोहोऱ्याउने अवस्था आउँछ। प्रतीक्षा गर्नुहोस्, उनीहरूले केही दिनभित्र काठमाडौँभित्र घेर्दैछन्, उनीहरूले आफ्नो आन्तरिक तयारी गरिरहेका छन्। आवश्यकता परेछ कानुनी लडाइँको उपचारको लागिलाई, सत्य र न्यायको खोजी अभियानले तद्रुपता देखाउनका लागिलाई हिजो ध्रुवलाल श्रेष्ठ सहितको नेतृत्वमा हामीहरू गयौँ। हामीले गएर उनीहरूसँग कुराकानी गऱ्यौँ, उहाँहरूसँग उहाँहरूको पीडालाई हामीहरूले गर्न सक्ने कुरो केही पनि थिएन। कानुनी लडाइँ लड्न हामी तयार छौँ, तपाईँहरू सडकमा आउँदाखेरि तपाईँहरूसँग हातेमालो गर्न हामीहरू तयार छौँ, तपाईँहरूको सङ्घर्षका समयमा हामीहरूले साथ दिन तयार छौँ, तपाईँहरूले बुझाउनु भएका पैसाका सम्पूर्ण प्रमाणसहित तपाईँहरूले फिर्ता पाउनुपर्छ, राज्यसँग लडाइँ लड्न तयार छौँ। अब हेर्नुहोस्, राज्यको सिङ्गो बजेट सहकारी पीडितलाई दियो भने त्यो पैसा पुग्दैन। त्यो पैसा लुट्ने डाँका को हुन् त? यिनै दलका नेता होइनन्? किन एकजना मान्छे समाउन सक्दैनन्? डकैती होइन यो? अनि यी डकैतीहरूको विरुद्धमा हामीहरूले आवाज उठायौँ भने हामी यो देशद्रोहीमा हुन्छौँ।
तर तपाईँले जुन आवाज उठाइरहनु भएको छ नि, विभिन्न अभियन्ताहरू, इभन दुर्गा प्रसाई पनि सहकारी पीडित, यी सबै पीडित भन्दै सडकमै आएका हुन्, खोइ त सम्बोधन त गर्न सकेन
हो, होइन होइन, दुर्गा प्रसाई अरूसँग मलाई नजोडिदिनुहोस्।
होइन?
दुर्गा प्रसाईहरूको कसैको कुनै कुरोको टार्गेटमा उनीहरू आफ्नो गोल गर्न उहाँहरू आउनुभयो, उहाँहरूको टार्गेट मिट भयो, उहाँ जानुभयो। उहाँलाई मेडिकल कलेजको एफिलिएसन पछाडि उहाँलाई खासै सार्वजनिक सरकारका मुद्दाहरूमा उहाँ अगाडि आएको देखिनु भएन। मलाई त बडो अचम्म दुःख लागेको कुरो के त भन्दाखेरि पनि यो काठमाडौँको नगरीमा, यो खाल्डोमा यति धेरै जनशक्तिहरू बस्नुभएको हुनुहुन्छ, उहाँहरूलाई यो अरूको घरमा परेको पीडामाथि किन आवाज बुलन्द गर्न सक्नुहुन्न, किन एकट्ठा हुन सक्नुहुन्न, किन आवाजमा साथमा दिन सकिरहनु भएको छैन? यो देखेर चाहिँ बडो अचम्म लागेको
तर सहकारी पीडितको विषयमा सरकार एकपटक पनि सिरियस भएर त्यहाँ पुग्या पनि देखिँदैन। अस्ति रिपोर्टर्स क्लबमा नि उहाँहरू आक्रोशित रूपमा प्रस्तुत हुनुभयो।
हो।
केपीहरूलाई फुर्सद छैन। कृषि मन्त्रीले उखु किसानको पैसा दसैँसम्म तिर्छु भने, दुध किसानको पैसा तिर्छु भने, यो सहकारीको विषयमा कसले बोलिदिने? हेर्नुहोस् त, सरकारलाई फुर्सद काङ्ग्रेस र एमाले ठुला पार्टी मिलेर बनेको सरकारले पनि यो सम्बोधन गर्न सक्दैन भने कसले गर्ने यो?
यिनीहरूले बोल्दैन। बीसौँ अरब त उनका कार्यकर्ताले खाएका छन्, कहाँबाट बोल्छन्?
भने कसले तिर्छ त यिनको पैसा?
हो, तपाईँले अघि भनेका जस्तै उनीहरूले पाल्तु राखेका कार्यकर्ताहरू यसैबाट पालित पोषित भएपछि, यसैबाट जीवन निर्वाह गरिसकेपछि उनीहरूकै कार्यकर्ताबाट उनीहरू असुरक्षित हुने अवस्था आएपछि उनीहरू यिनीहरूका पीडितमा जान सक्छन्? यिनीहरू सर्वहारा हुन्, यिनीहरू ती गरिब किसानका पक्षमा हुन्, यिनीहरू ती आफ्ना मजदुरी गरेर कमाएका पैसाको संरक्षण गरिदिने राष्ट्र हुन्। सहकारीमा त्यत्रो पैसा जम्मा भएर अपचलन भएर सिद्धिसक्दाखेरि राज्य कहाँ थियो? सरकार त यिनीहरूकै थियो त।
भनेपछि अत्यन्तै काली लाग्दो छ अवस्था।
बिजोग छ हेर्नुहोस्, फेरि दोहोऱ्याएर सम्झन मन छैन त्यो घटना। त्यहाँका मानिसहरू उपचार गर्न नपाएर 5 लाख रुपियाँ नाम उपचार गर्न नपाएर 1 करोड 30 लाख रुपियाँ मान्छेले 5 लाख रुपियाँ नाम उपचार गर्न नपाएर ऊ मृत्युवरण गर्न पुग्दछ।
जसको 1 करोड 30 लाख भएको मान्छे
राज्य बेखबर छु भनेर काना तेल हालेर बस्छ भने त्यो टुँडी खेलमा ढुङ्गा किन बर्सिएन भन्ने कुराको क्वेसन त हो नि। यो देशमा मन्त्री को बन्ने, प्रधानमन्त्री को बन्ने, अनि यही मात्रै हो।
अनि नेताहरू साँच्चीकै असुरक्षित भयो हुन्। हिजो आर्जु र प्रचण्ड धनगढी जाँदा पनि सुरक्षा व्यवस्था कडा बनाइयो भन्ने सुनिन्छ। रामचन्द्र पौडेल राष्ट्रपतिको हिसाबले पाल्पा गएर सम्बोधन गर्ने कार्यक्रम थियो, गर्दै नगरी आएछन्। के यिनीहरू अब घरभित्र लुकेर समाधान निस्किन्छ?
हो। यो कारणले पनि आन्दोलनको मुखरित भएको, जनशक्तिहरू अगाडि बढिरहेको, यो देश परिवर्तनको सङ्घारमा गइरहेको, तर नेतृत्वको भरोसिलो अवस्था नभइरहेको अवस्था यो सत्य हो, यिनै प्रमाण हुन्।
अब
त्यसैले सहकारीका नाममा गरेका अपराधहरू यिनीहरू लुकाउन सक्ने सामर्थ्य छैन। यो देशमा लुटिएका पैसाहरूलाई जोगाउन सक्ने अवस्था यिनीहरूको छैन। यिनीहरू यस कारणले बेइमान हुन्। यिनीहरूले यो सबै कुरालाई एक एक गरेर पाइ पाइ चुक्ता गर्नुपर्ने अवस्थामा यिनीहरू बाँधिएका छन्। अब यिनीहरूको विकल्प के
तपाईँहरूले आवाज मुखरित पार्नु भएको छ, बुलन्द पार्नु भएको छ।
हो?
ताप्के तात्नुपर्ने बिड तात्यो, ताप्के कहिले तात्छ?
होइन, तापके तापेर बिड समाउनलाई हामीलाई आग्रह गरियो, हामी बिड समाउन आउँदैछौँ। त्यसैले हामी नेता होइनौँ, तापके हामीहरू अभियन्ता मात्रै हौँ।
अभियन्ता हो,
हामीहरू यो सेवा उसलाई सम्पूर्ण कुराहरूलाई तपाईँ यति भनिरहँदाखेरि आज किन यो देशको एक क्लासको मिडियाको समाचार बनेको छैन सहकारी पीडितको समस्या? मलाई यो बताइदिनुहोस् न, कोबाट परिचालित छन्?
कुनै पनि मिडियाले समाचार भन्नु।
समाचार किन बन्दैन? यो देशमा किन ममताको समाचार बन्दैन? यो देशमा किन काभ्रेको घटनामा अग्निशाखबाट जोडिएको सर्वोच्चको मुद्दा फैसला आएन भन्ने किन समाचार बन्दैन?
राष्ट्रिय परिचय पत्रकै समाचार बनेन।
राष्ट्रिय परिचय पत्रको समाचार किन बन्दैन? अनि यो दलालहरूको उसमा बसेका, पृष्ठपोषक भएर बसेका व्यक्तिहरूको बिचमा हामीले के भन्नु छ र? जे गर्छौँ हामी गर्छौँ, होइन?
तपाईँहरूलाई आत्मविश्वास
हामीलाई कम्तीमा उनीहरूले हामीलाई समाचारमा प्रोत्साहन नगरेको हुनाले गर्व महसुस छ,
यहाँ नेपाली भेटिएन के सर? काङ्ग्रेस छन्, एमाले छन्, माओवादी छन्, राप्रपा छन्, रासोपा छन्। जबसम्म यो देशमा नेपाली भेटिँदैन नि तबसम्म तपाईँहरूले भनेको आन्दोलन असम्भव छ। दलका झोला बोकेका झोला प्रसादहरू नेपाली हुने दिन कहिले आउँछ? लम्पटहरू नेपाली हुने दिन कहिले आउँछ? र तपाईँले भनेको जस्तो आन्दोलन उठ्छ। उहाँहरूले के भन्न चाहनुहुन्छ?
होइन? हामीहरूले जति आवाजहरू मुखरित गरिरहेका छौँ, जति आवाजहरूलाई हामीहरूले बुलन्द गरिरहेका छौँ, जसरी हामीले आवाजहरूलाई उठाइरहेका छौँ, यो नेपाली आवाज हो। होला कसैलाई आफूलाई लोभ होला, पाप होला, केही नातावाद होला, केही कृपावाद होला, कसैलाई केही फाइदा भइरहेको होला, कसैलाई केही दिनु होला, त्यसले गर्दाखेरि उहाँहरू लडिरहनु भएको हुनुहुन्छ, कुनै पार्टीको झोले बनिरहनु भएको हुनुहुन्छ, कुनै कुराहरूमा रमाइरहनु भएको हुनुहुन्छ, होइन?
सम्भव छ?
तर हामीहरू जुन लडाइँमा लडिरहेका छौँ, मलाई झलझली याद छ, 62 145 46 सालको आन्दोलन भइरहँदाखेरि यो देशमा मरिचमानले नेतृत्व गरिरहँदाखेरि, ब्याङ्ककबाट तेल र नुन लिएर आएर काठमाडौँमा सप्लाई गरिरहँदाखेरि, नेपालमा पुर्याइरहँदाखेरि, हरेक नागरिकलाई मोटरसाइकल होइन साइकल चढ भनेर किस्ताबन्दीमा साइकलको व्यवस्था गरिरहँदाखेरि यो देशमा त्यतिखेर त यो देशमा आन्दोलनको उसमा जाँदाखेरि बालवाला मन्त्रीले भक्तपुरमा गएर भन्नु परेको थियो, देश परिवर्तनको सङ्घारमा छ, हामी सक्दैनौँ है।
अहिले ठ्याक्कै त्यस्तै हो
अहिले त्यही पृष्ठभूमिमा बढेर गएको छ
भने यिनीहरूले जोगाएर जोगिनेवाला छैन।
है। यिनीहरूले जति जोगाउने भनेको यही चारवटा क्यान्टोनमेन्ट भुटानी शरणार्थी, गिरिबन्धु र यही सहकारीको लुटेका र राजनीति गर्न पल्किएकाहरूको बीचको संरक्षणको लागि मात्रै हो। सहकारीको आन्दोलन यतिकैमा रोकिँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुर।